Guys and welcome to Sara Vlog. So है, आजको भ्लगमा चाहिँ हामी नारायणी आएका छौँ। ए प्रस्तुति म्याम हुनुहुन्छ। मैले चाहिँ बाई the way है प्रस्तुति म्याम नजाम भनेको, प्रस्तुति म्याम खालि नारायणी नै जाम न सारा म्याम, तपाईँ र मेरो नारायणी जाँदा रमाइलो हुन्छ भन्नुहुन्छ होइन।
नारायणी नै एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ बसेर आनन्दले रमाइलो गर्न पाइन्छ। यो अब यो भनेको इन्टरनेसनल भइसक्यो कि चितवनको मान्छेको लागि।
सो हामी त्यही भएर चाहिँ मोस्ट अफ the time है धेरै लामो समयपछि चाहिँ पहिला पहिला हामी आउँदैन थियौँ, तर अहिले हाम्रो रिसेन्टली यसो रमाइलो गरौँ होइन, अलिकति भनौँ न जस
अलिकति लोड पनि कम भइरहेको छ होइन। पिङै हालेर रहेछ म्याम त्यहाँ त, मैले अहिले पिङ होइन भनेको छ, पेन्डुलमको उ छ अझै पनि।
हो। ल यहाँनिर चाहिँ हल्का हल्का के के भइरहेको रहेछ कि अलिअलि थोरै थोरै, अब के हो होइन, यस्तो टुरिस्टको लागि अट्र्याक्सनको लागि हुन नि सक्छ होइन, के थाहा, अथवा केही प्रोग्राम हुन पनि सक्यो, केही प्रोग्रामको लागि पनि होला होइन, I guess. त्यही भएर चाहिँ यहाँनिर यस्तो सबै व्यवस्थाहरू भइरहेको रहेछ। Let me see है, अब हामी त्यहाँ पनि जान्छौँ। अनि हामी चाहिँ जस हिजो आज नारायणी आउँछौँ किन आउँछौँ भने रमाइलो गर्नको लागि, मलाई शान्त बनाउनको लागि, किनभने अहिले त खासै हाम्रो केही पनि काम छैन नि त, जस लगभग कामको प्रेसर सबै कुराहरू अब सिद्धिसकेको छ।
2 हप्तापछि फेरि आएको है। कोर्सहरू
त्यही भएर चाहिँ अब चाहिँ हामी फाइनली अब यस्तै गर्छौँ, यता यति घुम्ने रमाइलो गर्ने काम गरिरहन्छौँ। त्यस्तै छ हाम्रो भ्लगहरू पनि आउँदै गर्छ, विशेष गरी धेरैभन्दा धेरै चाहिँ मेरो प्रस्तुति म्यामसँग आउँछ। मलाई थाहा छ तपाईँहरूले मलाई यति धेरै माया गरिरहनु भएको छ, अझै पनि त्यसरी नै माया दिनु होला भन्ने तपाईँहरूको अपेक्षाको साथ म भ्लगलाई सुरुवात गर्नेछु। इन्जोय गर्नुहोस् आशाको साथ।
अपेक्षाका साथ हो क्या, तपाईँको अपेक्षाको साथ होइन। उयो कति राम्रो बत्ती बल्ने रहेछ, के रहेछ हेर न,
ल त्यहाँनिर प्रस्तुति म्यामलाई जान मन लाग्यो अरे, ल जाउँ ल जाउँ, त्यहाँनिर चाहिँ रमाइलो छ अरे है बाई the way गाइजहरू।
हेर न कति राम्रो बत्ती बलेको क्या, के रहेछ यहाँ?
यहाँ के रहेछ रमाइलो हेर यस्तो। जस हामीले अब मैले चाहिँ आज हाम्रो यो लुगामा चाहिँ दुईवटा भ्लग बनाउनुवाला छौँ।
मेरो चप्पल धोर लागेर आएको अरे मैले।
Let's see के हो, कति हो नि यसको?
कस्तो राम्रो रहेछ है। सरी सरी सरी, प्लास्टिकै रहेछ यहाँ चाहिँ।
ल यहाँनिर चाहिँ प्लास्टिकको लाइट रहेछ,
यो लाइट यहाँ ब्याट्री हाल्न मिल्छ मिल्दैन पछि?
120 भन्नु
मिल्छ?
पछि फेर्न मिल्छ।
कसरी मिल्छ?
यसलाई चाहिँ कसरी राख्ने हो दाइ?
कत्रो हुन्छ ब्याट्री खोइ दाइ?
ए त्यत्तिकै राख्ने।
दाइ ब्याट्री कति हुन्छ?
ल है, अनि एकचोटि म तपाईँलाई नारायणीको भ्यूहरू देखाउँछु है त, कस्तो भएको छ। यस्तो छ है हाम्रो नारायणीको, ऊ यो अक्सफोर्ड कलेज भइहाल्यो। अनि यस्तो छ नारायणी।
दाइ ढुन्डा हेलो मिस,
हजुर
थाहा पाइँदैन के भएर
केमा? ए गएकै होइन त,
ऊ त्यहाँ ऊ लेखेको रहेछ ल, यिनीहरू जोशी महोत्सव के हो? ए जेसिज महोत्सव
के हो त्यो भनेको?
केही त होला नि।
कुनै एउटा संस्थाले राखे होला नि त। आमा यसरी धुलो उठ्छ,
मैले आज चप्पल धोएर आएको अरे,
ब्ल्याक ही रहेछ। ल अब चाहिँ हामी चटपट खान्छौँ। अघि स्ट्रबेरी खायौँ, अब चटपट खानु पर्यो।
हजुर आयो। सारा म्याम कति ज्ञानी हुनुहुन्छ तपाईँहरूलाई थाहा नै मलाई सबै त यस्तो प्रस्तुति मलाई दिन पर्दैन, नानीले जानु भन्नुहुन्छ।
अँ त्यो भनेको छु मैले।
ओ मेरो साथी नाचिरहेछ त त्यहाँ, ऊ त्यो नाच्ने चाहिँ मेरो साथी हो है, फाइदा है।
त्यो उयो रुखको यो बहिनी, वाउ
ऊ रुखको छेउमा नाचिरहेको त्यो चाहिँ मेरो साथी हो। त्यो फोटो भिडियो खिच्नु चाहिँ परेछ नि चाहिँ, अब हेर्नु पर्ला। ओ हेर्न हेर्न, ओ my God dancer, ल जाउँ जाउँ जाउँ।
oh my God, प्रस्तुति म्यामको साथी रे उहाँ चाहिँ, हेर्नु होला। हामी चाहिँ फेरि त्यस्तो डान्सर परेनौँ के, हामी चाहिँ शान्तिनो यसो कमर हल्लाउने मात्र पऱ्यो।
म जबरजस्तीको डान्सर हो।
म चाहिँ कस्तो डान्सर हो नि, हट कहाँ डान्सर हो,
तपाईँ त डान्सरै हो नि, तपाईँ कोरियोग्राफरवाला डान्सर हो।
त्यस्तो खालको कोरियो गर्न चाहिँ मलाई आउँदैन है साथीहरू।
बच्चालाई गर्नुहुन्छ त ऊ
बच्चालाई त यतो हल्का हल्का टुसु टुसु जे सोच रहेछ, जे सोच
सुस्मिता र त्यो जस्तो लाग्यो मलाई, देखेको थिएँ जेसिज होइन।
जे सिज हो र
आज मैले अघि नै भनिरहेको छु र।
सलाइका सी हो।
अँ हेर्नु न,
ए ल जेसिज महोत्सव रहेछ,
बिजनेस एक्सपो रहेछ, बिजनेस
जाऊँ न फ्रीमा होला।
टिकट घर लेखाइदिएन होइन त,
के रहेछ जाऊँ न हेर्न।
खुले छैन के?
ए अब बल्ल बनाउन थालेको हो। ल है साथीहरू, quick update for everyone, चितवनमा चाहिँ जेसिज महोत्सव लाग्दै रहेछ, खास गरी बिजनेस एक्सपोहरूको लागि त्यो 2025। अब यो कहिले सुरुबाट सुरु हुन्छ चाहिँ हामीलाई थाहा छैन होइन, तर यदि हामी यहाँ यतै भयो भने चाहिँ हामी आउँछौँ, भिजिट गर्छौँ। ल अब हामी चटपट खान्छौँ।
भन न, अनि आउँछौँ नि त। के पाइन्छ? सबै पाइन्छ? साँच्ची हो? बहिनीले बोलाइन् प्रस्तुति म्याम, के गर्ने हो? फेरि एकचोटि राम्रोसँग बोल भने आउँछु। ल बहिनीले बोलाउनु भयो, हामी आयौँ कुदेर। ल अब चाहिँ हामी चटपट खानलाई आउँदैछौँ। बहिनीले खतरा राम्रोसँग भन्नुभयो के, मेरो मन एकदम मजाले पग्लियो। तिमीले बोलाएको होइन हामीलाई? तिमीले बोलाएको होइन कान्छी? नाम के भन त? ओ my God, यस्तो त्यो यति मिठो मुस्कान रहेछ। ल ठिक छ, अब हामी खान्छौँ। कहाँ बस्ने होला है? यहाँ हो। ल thank you.
Thank you सानो।
तिम्रो यो मुस्कानले गर्दाखेरि म आएको हो नि, थाहा छ? ल फर्स्टमा हाम्रो आएको छ ससेस, हामी खान्छौँ। के भन्दा ससेस।
ससेज चस्नी गर्ने हो नि।
ओके चस गरौँ न, के छ र?
ओइ सामान सामान खस्छ सामान। आयो कोही तातो रहेछ।
आ थु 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 तातो छ, छोडिदिनु। यो केटीले यसरी खानुपर्छ भने देखाइरह्यो कि हामीलाई।
कोक हो त्यो त।
त्यही त, यसरी खाऊ, कोक खाऊ, पानी नखाऊ भने होला हामीले भर्खर पानी खायो भएर।
कोक खाओ, के भन्छ सेहत बनाओ। मलाई फेरि ससेज चाहिँ जहाँ जति गर्दा पनि खानु चाहिँ हुन्छ क्या।
चस गर्ने हो। 1 2 3 गो।
राख बिचरा।
चस। मलाई यताको ऊ चाहिँ मनपर्छ के।
अरू अरू मान्छेले सस के अरे त्यो सानो सानो बुमऱ्याङ बुमऱ्याङ टाइपको भिडियोहरू बनाएर हाल्छन्।
ए बमऱ्याङ बनाउँ न एकचोटि पखाउँ।
तपाईँ चाहिँ त्यही युट्युब
आइसकेको छ फाइनली। कस्तो रहेछ प्रस्तुति म्याम?
मिठो हो, तर ससेज चाहिँ अलिकति के अरे ससेजभन्दा चटपट चाहिँ अरू ठाउँमा अलिकति हुन्छ, यसमा चाहिँ धेरै पानीहरू हालेर त्यो पानीवाला अमिलो हालेर हो क्या
अँ कस्तो वाला भएको रहेछ, सादावाला बनाइदिनु पर्छ नि, के हामीले नभनेर हो कि।
मिठोवाला
यहाँ जो नि माग्ने मान्छे आउँछन्, आफूलाई कसले दियोस् होइन। खाए ल फर्स्ट बाइट।
अलि माया लाग्दो भएर मागेको हुन्छ। अरू चाहिँ त्यस्तो अरे पैसा अरे
पैसा दे। त्यो हामीसँग धेरै नै पैसा भएको जस्तो कि। ल अब हामी खाजा खान्छौँ ल, त्यसो तपाईँलाई भेट्छौँ।
बाई बाई।
ओके।
यता हेर्नु न, हाँस्नु न, यता हेर्नु फेरि।
ल साथीहरू, अब चाहिँ हामी कुल्फी खान जाँदैछौँ। प्रस्तुति म्यामले खालि मलाई कुल्फी खाउँ भन्नुहुन्छ, त्यही भएर हामी कुल्फी खान जाँदैछौँ यहाँनिर। यस ल भन्नु अङ्कल दाई, कुल्फी दिनु न दुईटा। कुल्फी खान आएको तपाईँकोमा।
कति कति खाने
कति खालको हो? 40 हो अरे। 40 रुपियाँ, 40।
40।
हेर हेर,
आऊ छिटो न, पैसा तिरेर अब ढिलो भइसक्यो।
खानु त खाँदै खान्छ है, म पैसा दिइहाल्छु।
छैन मसँग। बाबै मारो मलाई त त्यो दिदीले किनिदिएको।
दाइ लिनुहोस् त। ल अब चाहिँ हामी कुल्फी खान्छौँ। पाउनु पाउनु, ए वेट, टिस्युलाई यहाँ राख्नुपर्ने हुन्छ। दाइले यहाँ मलाई पैसा दिनुहुन्छ, धन्यवाद। फेरि है दाइसँग। ल ल अबि चुरी च्याको न, चुरी तालाहरू ला आले।
ल ल कोकले पनि थाल्छ।
अब मेरो ऊ निको भइसक्यो नि त, अब त मलाई भोगल भन्दा नि मेरो घाँटी सन्चो भइसक्यो नि त, त्यही भएर मैले खाएको यो
लार्नेक्स भन्छ त्यसलाई, भोइस बक्सलाई लार्नेक्स भन्छ।
लार्नेक्स।
यता हजुर हाम्रो गाडी त उता छ नि त।
पाउन उता के रहेछ हेर्न जाऊँ न, ऊ गहनै भट्टाभट। यहीँसम्म आएर पनि तपाईँ नहेरिकन जाने कुरा नगर्नु न प्रस्तुति म्याम।
सोफा उता, उता सोफा।
खै त्यो अस्ति नको जस्तो चिया उ गर्न आए जस्तो लाग्यो कि मलाई। इलामको चियाहरू राखेको थियो नि त अस्ति नै, थाहा तपाईँलाई? तपाईँ आउनुभयो चिया टेस्टिङ, टी टेस्टिङमा आउनु भएन? म आएको थिएँ त।
नि रमाइलो छ। ऊ कलाकारहरू ए चैत 7 देखिबाट 18, चैत्र 7 देखिबाट 18 भनेपछि त ठ्याक्कै सुरु भयो कहिले? हिजोबाट। देख्नुभयो?
अस्ति
काबी भिटेन हो क्या हो?
जे बाब के।
मसला घोल्ने अब हातमा सिप छैन, मसला घोल्ने काम गरे त मधेसी ठेकदार भागेको दिदी।
तपाईँले यदि होइन, मैले तपाईँ 10 रुपियाँ भन्नुभयो नि, मैले तपाईँ 30 रुपियाँ दिनु लाग्छु, साँच्चै हो कि होइन भनेर।
ल हो दिदी, म त त्यो पानी भिजाएर खानु पऱ्यो कि फड्के चल्छ भोकले हिँड्दै जान्छु।
ल म तपाईँलाई 30 रुपियाँ दिएछु है, तपाईँले भन्नुभयो
हजुर दिदी, नरिसाउनु, गाह्रो हो, नमान्नु ल हो दिदी ल।
साँच्चै हो र? बाई the way अहिले चाहिँ यस्तो धुलो आएछ के प्रस्तुति म्याम है, आमामामा एकैछिनमा वेदर यस्तो चेन्ज भयो यहाँनिर चाहिँ। ल अब दियोस्, देख्न सक्नुहुन्छ पछाडि यस्तो हावा, ए धुलो धुलो धुलो। प्रस्तुति म्याम यहाँ अगाडि हेर्नु त वेदर। यस्तो छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ किनभने पानी पर्न लागिरहेको छ नि त, अब चाहिँ छिटो जानुपर्ने हुन्छ। ल साथीहरू, यस्तै छ आजको भ्लगलाई पनि म यहाँ एन्ड गर्न चाहन्छु। Hope you'll gonna love this vlog. So bye everyone and see you next vlog.